हेलो नमस्ते, म धेरै पछि तपाईहरुलाई एउटा भिडियो लिएर प्रस्तुत भइरहेको छु। तपाईहरु सबैलाई यस्तो भएको होला जुन प्राय धेरै व्यक्तिहरूलाई हुने गर्दछ। जो व्यक्ति वर्षको अन्तिममा निर्णय गर्दछन्, अब म नयाँ वर्षमा एउटा नयाँ सुरुवात गर्नेछु, धेरै काम गर्छु, किताब पढ्छु, शारीरिक व्यायाम गर्छु, खानामा ध्यान दिन्छु, यस्तै यस्तै लिस्ट हुन्छ जुन नयाँ वर्षमा गर्नुपर्ने हुन्छ। वास्तविक तथ्य के छ भने यस्तो लिस्ट बनाउने मध्येमा 92% ले कहिले पुरा गर्दैनन् आफ्नो नयाँ वर्षमा गर्नुपर्ने काम। किन थाहा छ? हामी फिल्ममा 3 घण्टामा हिरोले एउटा गरिबीबाट शानदार जीवन बनाएको देख्दा हामी पनि बनाउन सक्छौँ जस्तो लाग्छ, तर धेरै कुराहरू हामी सम्भव बनाउन सक्दैनौँ। आज म तपाईहरूलाई यो भिडियोमा भन्नेछु बेस्ट र इजी तरिका जसको मद्दतले यो नयाँ वर्षमा तपाई आफूलाई परिवर्तन गर्न सक्नुहुनेछ अथवा तपाईले राम्रो कुराको बानी बसाल्न सक्नुहुनेछ, जसले तपाईलाई सफल गराउन धेरै मद्दत गर्नेछ। स्टुपिड स्मल लक्ष्य बनाउनुहोस्। यसको मतलब के हो भने तपाईले दिनमा 50 पुसअप गर्ने लक्ष्य बनाउनु भएको छ भने त्यसलाई स्टुपिड स्मल लक्ष्य बनाउनुहोस्, जस्तो कि आज म 1 पुसअप गर्छु। जब तपाईले 1 पुसअपको लक्ष्य बनाउनुहुन्छ तपाईलाई गर्ने हिम्मत जुट्दछ र जब तपाई 1 पुसअप गर्न सुरु गर्नुहुन्छ तपाईलाई सजिलो लाग्छ र तपाईले एक भन्दा धेरै पुसअप गर्न थाल्नुहुनेछ र यसले बिस्तारै तपाईले आफ्नो टार्गेट 50 पुसअप गर्न सक्नुहुनेछ। लक्ष्य बनाउनमा हामीले केही न केही गल्ती गरेकै छौँ, किनभने हामीले सुरुवातमै धेरै ठुला ठुला लक्ष्य बनाउँदछौँ अनि जब पुरा गर्न सक्दैनौँ अनि हामी निरुत्साहित हुन्छौँ र गिभअप गर्दछौँ। तपाईले यस्तो स्टुपिड स्मल लक्ष्य बनाउनुहोस् कि जुन गर्नको लागि तपाईलाई कुनै ठुलो इनर्जी खर्च गर्न नपरोस् या फेल हुन नपरोस्, जसको कारण तपाई आफूलाई सफलतातिर अगाडि बढ्दै गरेको अनुभव गर्नुहुनेछ र आत्मविश्वास बढेर जान्छ, साथसाथै तपाईको ह्याबिट बन्दै जान्छ। मिनी ह्याबिट अथवा स्टुपिड लक्ष्यले तपाईलाई रेस्ट मुडबाट मोसन मुडमा लान मद्दत गर्दछ। यदि तपाई आराम गरेर बसिरहनु भएको छ भने केही गर्न मन लाग्दैन, आरामै गरेर बस्न मन लाग्छ। तर मिनी ह्याबिट भनेको 0बाट 1मा जानु हो, न कि 0बाट 100मा जानु। 0बाट 1मा जान सजिलो हुन्छ, तर 0बाट 100मा जान साह्रै गाह्रो पर्दछ। उदाहरणको लागि तपाई एउटा भर्याङबाट माथि जाँदै हुनुहुन्छ भने एक स्टेप जान सजिलो हुन्छ, तर तपाई 100 स्टेप एकैचोटि जाँदा धेरै इनर्जी चाहिन्छ र तपाईलाई मोसनमा जान गाह्रो हुन्छ। जब तपाई सानो सानो लक्ष्य बनाउनुहुन्छ, सम्भव गर्दै जानुहुन्छ, तपाईलाई विनर जस्तो अनुभव फिल हुन थाल्छ, महसुस हुन थाल्छ, जसले मिनी ह्याबिटलाई आदत बनाउनको लागि धेरै नै सजिलो हुन्छ, जसले तपाईको पर्मानेन्ट ह्याबिट बन्न जान्छ र आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। यो मैले स्टेफन गाइजको मिनी ह्याबिटबाट साभार गरिएको हो र तपाईहरूलाई मेरो यो भिडियो राम्रो लागेको छ भने तपाईहरूले यसलाई लाइक गर्न नबिर्सनुहोला र यसलाई सेयर गरी सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस् त, धन्यवाद। Thank you so much.